वरिष्ठ सञ्चारकर्मी दिलभूषण पाठक विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ। प्रहरीको केन्द्रीय साइबर ब्युरोको अनुरोधमा अदालतले पक्राउ गर्न अनुमति दिएको हो। ब्युरोका उच्च स्रोतका अनुसार पाठक विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत साइबर अपराधको आरोपमा अनुसन्धान अघि बढाइएको बताइएको छ। दिलभूषण पाठक विरुद्ध अदालतले पक्राउ गर्न आदेश दिएको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले आपत्ति जनाएका छन्।
त्यस्ता कुनै उल्लङ्घन भएका छन् भने त्यो छानबिन गर्ने न्यायिक निकाय छ, त्यो प्रक्रियाबाट जानुपर्ने हो। सरकार निरङ्कुशतावादी व्यवहार देखाउन उद्धत छ। सरकारको प्रस्तुति जुन प्रस्तुति रवैया छ यो प्रति हाम्रो घोर आपत्ति छ र यस विरुद्ध हामीले सधैँ आवाज उठाइरहेका छौँ र अहिले पनि सुनिएका समाचार यदि सत्य हुन् भने सरकारप्रति हाम्रो खबरदारी छ, दह्रो खबरदारी छ।
वरिष्ठ सञ्चारकर्मी दिलभूषण पाठक विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ। प्रहरीको केन्द्रीय साइबर ब्युरोको अनुरोधमा अदालतले पक्राउ गर्न अनुमति दिएको हो। ब्युरोका उच्च स्रोतका अनुसार पाठक विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत साइबर अपराधको आरोपमा अनुसन्धान अघि बढाइएको बताइएको छ। यद्यपि प्रहरी निकायले अहिलेसम्म उजुरी कसले दर्ता गर्यो र के आरोप लगाइयो भन्ने बारे आधिकारिक रूपमा केही खुलाएको छैन। तर घटनाको प्रवृत्तिले शङ्कर ग्रुप वा काङ्ग्रेस सभापति शेरबहादुर देउबाका छोरा जयवीर देउबाको संलग्नता रहेको अनुमान गर्न सकिन्छ। पाठकले 3 साता अघि आफ्नै YouTube channel top talk with Dilbhushan पाठकमा एक सामग्री प्रसारण गर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउबाका छोरा जयवीर देउबाले नक्साल स्थित 17 तोले हिल्टन होटल खरिद गरेको दाबी गरेका थिए। उनले होटलका प्रबन्ध निर्देशक साहिल अग्रवाल र व्यापारी दीपक भट्टसँग मिलेर जयवीरले होटल खरिद गरेको उल्लेख गरेका थिए। साथै समाचारमा जयवीरले आफ्ना बुवा प्रधानमन्त्री हुँदा डाइपर र सेनिटरी प्याडमा कर छुट हुने गरी कर दर हेरफेर गराएको कुरा पनि समावेश गरेका थिए। उक्त सामग्रीप्रति शङ्कर ग्रुपले वैशाख 21 गते प्रेस विज्ञप्ति जारी गर्दै समाचारमा उल्लेखित दाबीहरूलाई कपोकल्पित, भ्रामक र व्यवसायी तथा राजनीतिक प्रतिष्ठामा आँच पुर्याउने भनी खण्डन गरेको थियो। विज्ञप्तिमा कानुनी प्रक्रिया अघि बढाइने स्पष्ट सन्देश पनि दिइएको थियो। यसपछि साइबर ब्युरोमा उजुरी दर्ता भएको र त्यसकै आधारमा पाठक विरुद्ध अनुसन्धान अघि बढाइएको बुझिएको छ। प्रहरी उच्च स्रोतले कपोकल्पित सामग्री प्रसारण गरिएको भनी उजुरी गरेपछि साइबर ब्युरोले पक्राउ गर्न अनुमति मागेको र अदालतले अनुमति दिएको पुष्टि गरेको छ। तर घटनाको अर्को पाटो अझै गम्भीर छ। पत्रकार पाठकले प्रयोग गर्दै आएको YouTube channel top talk with Dilbhushan Pathak press council नेपालमा आधिकारिक रूपमा दर्ता नभएको हामीलाई जानकारी प्राप्त भएको छ। यही कारण साइबर ब्युरोले सो विषयलाई अनन्य डिजिटल माध्यम भनी हेरेको र प्रेस स्वतन्त्रताको दायराभित्र नराखी मुद्दा अघि बढाइएको बुझिएको छ। यद्यपि समाचारको विषयवस्तु विवादास्पद भए पनि त्यसकै भरमा वरिष्ठ पत्रकारलाई पक्राउ गर्ने आदेश जारी हुनु लोकतन्त्र र प्रेस स्वतन्त्रतामाथि गम्भीर प्रहार मानिएको छ। पत्रकार महासङ्घसहित सञ्चारकर्मीहरूले यस कदमको तीव्र आलोचना गरिरहेका छन्। यस विषयमा सञ्चारकर्मी राजीव खत्री सामाजिक सञ्जालमा लेख्छन्, शेरबहादुर देउबा पुत्र जयवीरको उजुरीमा पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी भएछ। बाउआमाको शासनमा पुत्रको दादागिरी राम्रो होइन। समाचार लेखे बापत पत्रकार विरुद्ध पक्राउ पुर्जी अत्यन्तै खेदजनक छ। हुन त गत वर्ष टुटीखेलमा देउबा विरुद्ध नाराबाजी गर्दा दुई युवक पक्राउ परेका थिए। विष पिउन सक्ने क्षमताको काङ्ग्रेस छ, तर बाउ छोरा आलोचना सुन्न नसक्ने भए। उनले थप लेखेका छन्, हिल्टन होटेलको स्रोत खोज्नु अपराध होइन। हेर्नुहोस् त, हिजो राजाको छोरालाई मूर्तिचोर भन्नेहरू अहिले हिल्टनभन्दा आत्तिए। यो घटनाले लोकतन्त्र लज्जित भएको छ, प्रजातन्त्रको घाँटी रेटिएको छ, वाक स्वतन्त्रतामाथि बुलडोजर चलेको छ। रेबिका खत्रीलाई गोली ठोक्ने अपराधी कहाँ छन्? जिउँदो पत्रकार चलाउने जल्लाद कहाँ छन्? मुद्दा जति पत्रकारलाई मात्रै लगाउने, डिजिटल पत्रकारिताको युगमा युट्युब र अनलाइन मिडियालाई तह लगाउने योजना राज्यको देखियो। त्यसैगरी अर्का वरिष्ठ पत्रकार टीकाराम यात्रीले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै घटनाको निन्दा गर्दै भन्छन्, प्रकाशित प्रसारित सामग्रीप्रति कुनै प्रतिवाद, असहमति या असन्तुष्ट भए त्यसको विधिसम्मत सुनवाई र निरूपण प्रेस काउन्सिल मार्फत हुनुपर्छ भन्ने स्पष्ट कानुनी व्यवस्था छ। यस्तो स्पष्ट व्यवस्था हुँदाहुँदै फौजदारी प्रकृतिको प्रक्रिया अघि बढाउनु प्रेस स्वतन्त्रतामाथिको ठाडो हस्तक्षेप हो। अग्रज पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पुर्जी जारी गर्नु वा जुनसुकै समाचार हटाउने आदेश दिनु प्रेस स्वतन्त्रतामा को वजन ल्याउने मात्र होइन, यो गैरकानुनी कदम पनि हो। प्रेस स्वतन्त्रता विरोधी यस्ता कदमको सबैले प्रतिवाद गर्न जरुरी छ। सामाजिक सञ्जालमा भइरहेको बहस र आलोचनाबाट स्पष्ट हुन्छ, सरकारको यस कदमले प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको आधार हल्लिएको छ। पत्रकारको समाचार सामग्री मन नपर्दा त्यसलाई खण्डन गर्ने, आवश्यक परे कानुनी रूपमा प्रतिवाद गर्ने बाटो खुल्ला हुँदाहुँदै फौजदारी अपराधमा मुद्दा हालेर पत्रकारलाई पक्राउ गर्न खोज्नु प्रेस स्वतन्त्रताको घाँटी निमोट्ने दुस्साहस हो। आज दिलभूषण पाठक हुन्, भोलि यो क्रम अरूमाथि दोहोरिन सक्छ। राम्रो लोकतन्त्रको मापदण्ड भनेको आलोचनालाई सहन सक्ने शक्ति हो, दबावका बीच निष्पक्ष छानबिन हो, न कि आलोचकलाई कारबाही गर्ने आतङ्क। नेपालको पत्रकारिता जगत अहिले कठोर यथार्थसँग जुधिरहेको छ। समाचार लेख्न पाइँदैन, लेखेपछि सच्याउन पाइँदैन र नचाहिँदो भए कारबाही सहनुपर्छ। यही वास्तविकता अहिले हामीले देखिरहेका छौँ। दिलभूषण पाठक विरुद्ध अदालतले पक्राउ गर्न आदेश दिएको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले आपत्ति जनाएका छन्। समाचार लेखेकै भरमा पत्रकारलाई कारबाही हुनु निन्दनीय भएको र लोकतन्त्रमाथिको प्रहार भएको उनी बताउँछन्।
यहाँ कुनै दिन यी सदनमै प्रधानमन्त्रीलाई चाहिँ प्रश्न गरेकै भरमा दुईजना साथीहरूको चाहिँ यहाँ सदनको कार्ड चाहिँ निलम्बन गरेको घटना यहाँलाई स्मरण नै छ र यहाँहरूले पनि बोल्नु भएको थियो त्यस बेला यो गर्नु हुँदैन, प्रेस स्वतन्त्रतामाथि हनन भयो भन्ने कुरा गर्नुभएको थियो। अहिले समाचार प्रकाशन र प्रसारण गरेकै भरमा कतिपय पत्रकारहरूलाई चाहिँ अहिले पक्राउ पुर्जी जारी भयो अरे, मुद्दा लगाइयो अरे भन्ने खालका समाचारहरू, ती घटनाहरू अहिले सामाजिक सञ्जाल र केही अनलाइन मिडियामा आइरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
हामीले यो विषयलाई निकै गम्भीर रूपमा हेरेका छौँ र समाचार पत्र पत्रिकाबाट यो समाचार सुन्दै गर्दाखेरि निकै दुःख लागेको छ। यदि त्यस्ता कुनै उल्लङ्घन भएका छन् भने त्यो छानबिन गर्ने न्यायिक निकाय छ, त्यो प्रक्रियाबाट जानुपर्ने हो। सरकार निरङ्कुशतावादी व्यवहार देखाउन उद्यत छ। यी सबै कुराको विरोध मात्र होइन, सरकारलाई खबरदारी पनि छ। तर सरकार यी सबै कुरा टार्नको लागि सदन सञ्चालन नगरिकन गैर जिम्मेवारीपन देखाउँदै गर्दाखेरि यी सबै कुरा टारेर चाहिँ अर्को चोर बाटोबाट अरू कामहरू चाहिँ अगाडि बढाइराखेको हो कि भन्ने शङ्का पनि यतिखेर उठेको छ। त्यसकारण मैले अघि नै भनेको, अब शङ्का उठ्दै गर्दाखेरि र व्यवहार देख्दै गर्दाखेरि अब हाम्रो प्रश्न सिर्फ गृह मन्त्रालय र गृहमन्त्रीज्यूसम्म मात्र सीमित रहँदैन होला कि भनेर हामीले सोच्न थालिसकेका छौँ। र प्रश्न प्रधानमन्त्रीज्यूसम्म उठ्दै गर्दाखेरि
भनेको अहिलेको ओली सरकार प्रेस फ्रिडममा पनि त्यति विश्वास गरेको व्यवहारमा देखिएन, आशंका देखियो।
व्यवहारमा कहाँ देखियो त हेर्नुहोस् त, आशंका देखियो र यो दुःख निकै दुःख लाग्दो कुरा हो। त्यसकारण खबरदारी हिजो पनि गरेका थियौँ। योभन्दा अगाडि यहाँलाई थाहा छ कि छैन, टुँडीखेलमा एकजना युवाले सरकार विरुद्ध नारा लगाएकै कारण खोजी खोजी सीसीटिभीको फुटेज खोजी खोजी पक्राउ गरेको र उसलाई छुटाउने प्रकरणमा हामीले अड्डा अदालत प्रहरी कार्यालय धाएको र उहाँलाई छुटाएको कुरा पनि यहाँलाई थाहा अवगतै छ। ती बाहेक सबै यो वाक स्वतन्त्रता र जनताले विशेष गरी युवा पुस्ताले आफ्ना आक्रोशहरू राख्दै गर्दाखेरि सरकारको प्रस्तुति जुन प्रस्तुति रवैया छ यो प्रति हाम्रो घोर आपत्ति छ र यस विरुद्ध हामीले सधैँ आवाज उठाइरहेका छौँ। र अहिले पनि सुनिएका समाचार यदि सत्य हुन् भने सरकारप्रति हाम्रो खबरदारी छ, दह्रो खबरदारी छ। कसैको अभिव्यक्तिप्रति नै लक्षित गरेर उसलाई पक्राउ पुर्जी जारी गर्ने दुःख दिने प्रपञ्च रचिन्छ भने योभन्दा दुःख लाग्दो अवस्था केही हुँदैन। त्यसकारण हामी अझै सशक्त रूपमा प्रस्तुत हुनेछौँ। धन्यवाद।
हस्, thank you.